हामी पहिलो पटक भेट्यौँ जब म एउटा कर्पोरेट कम्पनीमा नयाँ कर्मचारीको रूपमा काम गर्न सुरु गरेकी थिएँ। त्यस समयमा पोखराबाट हाम्रो गृहनगर बुटोलमा सरुवा भएर आएको थियो मेरो प्रिय मान्छे। बढुवाको सिलसिलामा र केही स्वास्थ्य समस्याका कारण पनि उनी त्यहाँ आइपुगेका थिए। ऊ मभन्दा 1 वर्ष 9 महिना 3 दिनले सानो थियो। उमेरमा सानो भए पनि उसको शान्त र विनम्र स्वभावले मलाई उसको रूप रङभन्दा पनि बढी आकर्षित गर्यो। उसलाई थाहा थिएन, तर म बिस्तारै इसारा दिइरहन्थेँ। उसले भने व्यवस्था गर्थ्यो वा व्यवस्था गर्ने कोसिस गर्थ्यो। उसले पहिले स्पष्ट पारिसकेको थियो कि विवाह लगभग असम्भव छ, किनकि म नेवार, ऊ बाहुन। तर मेरो हठी स्वभाव र मैले देखाएको मायाले उसलाई मान्न बाध्य बनायो र हामी एकअर्काको भयौँ। साधारण जोडी जस्तो होइन, हाम्रो सम्बन्ध एक अलग किसिमको थियो, जस्तो कि हामी एकअर्काको साथमा एकअर्कासँग पागलसरी प्रेम गर्दै थियौँ। उमेरमा फरक, जातमा फरक, तर प्रेममा हामी केही फरक पनि नराखिकन एकअर्काले एकअर्कालाई स्वीकार्दै थियौँ। स्वभावले ऊ शान्त स्वभावको, विनम्र, मिठो बोल्ने थियो। कुनै पनि कुरामा आफ्नो मत नदिने, मौन प्रतिक्रिया दिइरहने, एकदम प्रकृतिमा पनि मौन रूपमा आफ्नो प्रकृति जनाउने। ऊ मैले पहिले भेटेको कोहीभन्दा पनि फरक थियो। उसको सुन्दरता वर्णन गर्न मसँग शब्द छैन। म भने उसँग तुलनामा बढी बहिर्मुखी थिएँ। हरेक ससानो कुरामा उत्साहित हुने, आफ्नो निर्णय आफै लिन सक्ने, तर समयले आफ्नो परिवारबाट मेरो पहिचान लुकाउँथ्यो। उमेरको फरक र जात दुवैको कारणले उनीहरूले मलाई मन पराउँदैन थियो जस्तो लाग्थ्यो। कुनै कारण बिनै घृणा गर्थे जस्तो लाग्थ्यो। तर उसले मसँग समय बिताउन र मलाई खुसी राख्न हरसम्भव प्रयास गरिरह्यो। मैले भने सुरुदेखि नै उसका परिवारमा मलाई चिनाउन भनेर जोड गरिरहन्थेँ। त्यही एउटा कुरामा म सधैँ निराश थिएँ। यसबाहेक हाम्रो सम्बन्ध उत्कर्षमा थियो। हाम्रो एक साझा साथीले अर्को शाखामा सुपरभाइजरको रूपमा बढुवा पाइन्। हामी चारजना साथीहरूले मेरै घरमा उनलाई बिदाई पार्टी पनि दियौँ, पिउँदै र रमाउँदै गऱ्यौँ। त्यही बेला हाम्रो पहिलो प्रेम सम्बन्ध भयो, अर्थात् शारीरिक। हामी फिजिकल भयौँ। केही समयपछि उसले मलाई पनि सुपरभाइजरको पदको लागि आवेदन दिन प्रेरित गर्यो। मैले नेपालगञ्ज र वीरगञ्ज दुई ठाउँमा आवेदन दिएँ। उसले भन्यो ऊ पनि नजिकैको ठाउँमा आवेदन दिनेछ ताकि फेरि सँगै हौँ, लिभिङ रिलेसनसिपमा भए पनि बसौँ। मैले आफ्नो पेरेन्ट्सहरूसँग सल्लाह नगरी नै सहमति जनाएँ। मलाई लाग्यो उनी मेरो मान्छे हो र जुनसुकै परिस्थितिमा पनि मेरो साथ दिन्छ। ऊ IT विभागको थियो, म सेल्समा। मलाई वीरगञ्जमा छनौट गरियो। त्यो निश्चित समयमा मात्र मैले मेरो परिवारलाई उसको बारेमा बताएँ कि ऊ मेरो मान्छे हो भनेर। ऊ पहिले पनि साथीको रूपमा त मेरो आमा बुवासँग भेटिसकेको थियो, तर यसरी मेरो प्रेमी नै हो भनेर मैले पहिलोपटक भन्दै थिएँ। फागुन महिनाको अन्त्यसम्म मलाई वीरगञ्ज पुग्नु थियो। त्यसको लागि कोठा खोज्न हामी ड्युटी सकेपछिको समयमा उसको बाइकमा चढेर वीरगञ्जतर्फ लाग्थ्यौँ। रातभर यात्रा गरेर हेटौडामा पुग्यौँ र त्यहाँ एउटा सस्तो कम सुविधाजनक होटलमा बास बस्ने भयौँ। हामीले राम्रो होटल कसरी खोज्ने भन्ने अनुभव थिएन, त्यसकारण जेनतेन हामी थोत्रो होटलमा बस्यौँ। भोलिपल्ट बिहान भने हामी वीरगञ्ज हिँड्यौँ 7 बजे। त्यो बेला होली चलिरहेको थियो। गढीमाई मन्दिर मान्छेले भरिएको थियो। मेरो जिन्दगीमा पहिलोपटक कसैलाई यति टाढासम्म विश्वास गरेर यात्रा गरेको थिएँ। यात्रामा अनेकौँ ससाना क्षणहरू पनि थिए जुन मेरो जीवनकालमा कहिले मैले अरूबाट पाएको थिइनँ। कोठा हेरेर हामी त्यसै दिन नै फर्क्यौँ। राति 8-9 बजे घर आइपुग्यौँ। यो यात्रा मेरो जीवनभर नबिर्सिने स्मृति बन्दै थियो। त्यो जोडाइ, त्यो शुद्धता अहिले पनि शब्दमा वर्णन गर्न सक्दिनँ। त्यो यात्राको बिचमा हाम्रो छुवाई। अब हाम्रो लामो दूरीको यात्रा सुरु भयो। 3 महिना काम गरेपछि म एक हप्ताको बिदाईमा घर फर्किन्थेँ। हामी रानीमलतिर घुम्न जाने कुरा गऱ्यौँ र त्यहीँ गएर राम्रो समय पनि बितायौँ।
तर ऊ भने सुपरभाइजरको परीक्षामा पास हुन सकेन। यो कुराले बहुत दुखी बनायो। उसलाई भने, यो लामो दूरी मेरो लागि कठिन हुनेछ। हामी दुवैलाई थाहा थियो एकअर्काको महत्त्व। हामी यति आसक्त थियौँ एकअर्कामा। म वीरगञ्ज फर्किएँ र काम जारी राखेँ। त्यहाँ हाम्रो कम्पनीमा एक नयाँ एचआर भर्ना भयो, जो मधेसी समुदायको थियो। मेरो उमेरको, मिठो, आकर्षक, अन्तर्मुखी, धेरै कुरा मिल्थ्यो। हामी सँगै काम गर्थ्यौँ। एचओडी, ब्रान्च म्यानेजर, ऊ अनि म लन्च जान्थ्यौँ, सिनेमा जान्थ्यौँ, घुम्न हिँड्थ्यौँ। म र ब्रान्च म्यानेजर दुवैजना अर्को सहरबाट आएका थियौँ, तर एचआर भने त्यहीँको स्थानीय थियो। एकअर्कासँग व्यक्तिगत कुराहरू हामी साटासाट गर्थ्यौँ, तर साथीको सीमाभित्र मात्र। उसँग पनि मेरो कुराकानी भइरहन्थ्यो, तर लामो दूरीले मलाई खाइसकेको थियो। म आफैभित्र दूरी महसुस गर्थेँ। ऊ बिचरा आउन पनि सक्दैन थियो, परिवारसँग जो बस्दथ्यो। एकपटक ऊ वीरगञ्ज आयो, जे पर्ला पर्ला, एक रात मात्र, र फर्किहाल्यो। म खुसी थिइनँ त्यो लामो बस्ने आश, किनकि मैले ऊ अझ लामो बस्छ होला भन्ने आश गरेको थिएँ। त्यसपछि एक साँझ हाम्रो ब्रान्चले बाहिर डिनर जाने योजना बनायो। अन्तिम क्षणमा सुनिल सर आउन सकेनन्, जो ब्रान्च म्यानेजर थिए। म र एचआर मात्र गयौँ। ऊ स्थानीय थियो, त्यसकारणले पनि प्लान क्यान्सल गर्नलाई अप्ठ्यारो हुन्थ्यो। उसले परिवारलाई हामी सबैसँग जाँदैछौँ भनिसकेको थियो। हामीले खाना खायौँ, कुरा गऱ्यौँ। मैले उसलाई मेरो सम्बन्ध, मेरो बेखुसी सबै बताएँ। म विवाह गर्न चाहन्थेँ, किनकि मेरो उमेर पुग्दै थियो। एचआरले भन्थ्यो, ए भए त अहिले बिहे गर्थेँ नि, कहिले यति टाढा राख्दिनथेँ। मलाई थाहा थियो ऊ यो सब झुट बोलिरहेको छ मलाई जिस्काउनको लागि, तर पनि किन भनेको होला जस्तो लाग्यो। केही समयपछि उसले मलाई सम्पर्क गरिरह्यो, तर म एचआरको कुरामा अलि बढी प्रभावित भएको थिएँ कि म मेरो प्रेमीको कल र मेसेज पनि व्यवस्था गर्न लाग्दै थिएँ। मैले लोकेसन पनि अफ गर्न थालेँ। हामीले बियर अर्डर गऱ्यौँ एकपटक र जिन्दगीमा कहिले नपिए जति पिउन लागेँ। म यति मातिएँ कि म हिँड्न नसक्ने भएँ। त्यसपछि हामीले कोठा लिने निर्णय गऱ्यौँ। होटलका कर्मचारीहरूले पनि एउटै कोठामा बस्न आग्रह गरे। मैले भने दुईवटा ओछ्यान चाहियो। डरले म आत्तिएकी थिएँ। एचआरले ठिक छ, कोठा पक्का होस् अनि म फर्किन्छु भन्यो। बिहानको 3 बजेसम्म म बान्ता गरिरहेँ अनि सुतेँ। अचानक एचआर मसँग फिजिकल हुन खोज्यो। मैले नहोस्, म मेरो प्रेमीसँग खुसी छु भने, तर म यति मातिसकेको थिएँ कि उसका हातहरू हटाउन मसँग शक्ति थिएन। बिहान 8 बजे उठेर के भयो म बिउजेँ। कोठाको पैसा तिरेर हिँडेँ र प्रेमीलाई फोन गरेँ। झुटो बोलेँ, तर उसले सिधा अनुमान गर्यो कि म रातभर अरू कोहीसँग थिएँ। त्यसपछि अफिस पुगेँ। सामान्य दिन जस्तो देखाउन कोसिस गरेँ, तर भित्रभित्र म असामान्य थिएँ। एचआरसँग अब के गर्ने भनेर सोधेँ। उसले दुई विकल्प दियो, या त सबै भुलेर कसैलाई, खास गरी प्रेमीलाई नबताउन, या उसँग अर्थात् एचआरसँग सम्बन्धमा आऊ। र उसले मलाई भरपुर माया दिने बतायो। म झुटो बोल्न सक्दैन थिएँ। आफ्नो नजिकको मान्छेलाई त झनै सक्दैन थिएँ। मैले प्रेमीलाई सबै कुरा सत्य बताएँ। ऊ चिच्यायो, रोयो र त्यसपछि दुवैतर्फ सन्नाटा छायो। त्यसपछिका दिनहरूमा हामी कुरा त गर्थ्यौँ, तर पहिलाको जस्तो केही पनि थिएन। अब भने मैले एचआरसँग सम्बन्ध सुरु गरेँ, मेरो पहिलाको प्रेमीलाई उचित बिदाई नदिइकन नै। मेरो प्रेमी त्यति बेला पनि सम्पर्क गर्थ्यो, तर म जवाफ दिन सक्दैन थिएँ। उसलाई दुःख दिने मेरो कुनै चाहना थिएन। बिस्तारै मैले बुझ्दै गएँ कि म एचआरलाई होइन, मेरो पूर्व प्रेमीलाई नै माया गर्दो रहेछु। मैले यो कुरा एचआरलाई बताएँ। त्यो बताएको केही दिनपछि अमित एक साँझ मातेर आयो र झगडा गर्यो।
तैँले मलाई यसरी माया गर्दिनस् जसरी तेरो प्रेमीलाई गर्छेस्। उसलाई पिउने बानी परेको थियो। मैले एक हप्तामा छोड्न भने ऊ असफल भयो। अझ बढी पिउन थाल्यो, राम्रोसँग पिइरह्यो अनि मैले पनि राम्रैसँग अलग हुने निर्णय गरेँ। त्यसको एक हप्तापछि दसैँको लागि घर फर्किएँ। पूर्व प्रेमीलाई म भेट्छु भनेर मैले बोलाएँ। ऊ ड्युटीमा भए पनि आयो। माफी माग्दै हामी लन्च गयौँ। त्यसबेला उसकी एक महिला सहकर्मीको फोन आयो। मैले सबैको अगाडि चिच्याएँ, रुँदै बाहिर गएँ। उसले खोजेर घर पठायो। बिस्तारै सब ठिक भयो। मलाई कस्तो गाह्रो भयो उसको सहकर्मीको फोन आउँदा मात्र पनि। तिहारमा म धरान गएँ। पूर्व प्रेमीले आएर होटल बुक गर्यो। विराटनगर घुम्यौँ। एकअर्काको हात कहिले नछोड्ने फेरि बाचा गऱ्यौँ। परस्पर वफादार रहने प्रतिज्ञा पनि एकअर्कासँगै फर्कियौँ। तिहारपछि वीरगञ्ज फर्किएँ। अब एचआरसँग काम मात्र सम्बन्ध रह्यो। तर यता पूर्व प्रेमीसँग पनि फेरि सम्बन्ध त्यति राम्रो थिएन। काम थकाइ लाग्दो थियो। राति फोन चार्ज गरेर सुत्थेँ, बिहान बजार जान्थेँ। तर पूर्व प्रेमीले फेरि सोच्थ्यो म धोका दिँदैछु, किनकि उसँग कुरा गरिरहेको छैन रातमा। एक दिन मेरो एक स्टाफको बाइक बिग्रिएकोले उसले एचआरको बाइक लियो। पूर्व प्रेमीले कुन बाइकको देखाऊ भनेर सोध्यो। मैले बाइक देखाउन सकिनँ। त्यसपछि हाम्रो पुरै टिम एउटा समारोहमा गयौँ। फर्किँदा मेरो किनेको सर्ट त्यहीँ छुट्यो। एचआरले ल्याइदियो। उसले मात्र मेरो घर चिन्थ्यो। चिन्न त ब्रान्च म्यानेजरले पनि चिन्थ्यो, तर उसले एचआरलाई नै पठायो। फेरि त्यस बखत पनि एचआर शारीरिक हुन खोज्यो, अर्थात् फिजिकल। मैले इन्कार गरेँ र रिसाएर उसलाई भगाइदिएँ। सबै बिस्तारै ठिकै हुँदै थियो। एक दिन म कोठा फर्किँदा एचआर बाहिर पर्खिरहेको थियो। म टाढैबाट उसलाई देख्दै थिएँ र त्यसैले अर्कोतिर मोडिएर गएँ। जब फर्केर आएँ ऊ त्यहाँ थिएन। सोचेँ गयो होला, तर ऊ लुकेको रहेछ। त्यस बखत भने उसले मलाई जबरजस्ती गर्यो। एक महिनापछि महिनावारी आएन। प्रेग्नेन्सी टेस्ट गरेँ, रिजल्ट आयो पोजिटिभ। पहिलो फोटो एचआरलाई पठाएँ। त्यसपछि पूर्व प्रेमीलाई फोन गरेँ, सोधेँ अब के गर्ने? उसले भन्यो पख घरमा बताउँछु। मलाई डर लाग्यो। मैले यस्तो कहिले पनि अनुभव गरेकी थिइनँ। पैसा नभए पनि एचआरले सारा जिम्मेवारी लियो। पछि पैसा फिर्ता गर्यो। गर्भपतन भयो। म अब एक्लै थिएँ मायाको खोजीमा। अब एचआरसँग माया हुने प्रश्न थिएन अनि पूर्व प्रेमीले त्यो स्वीकार गर्ने आधार रहेन। त्यसपछि पूर्व प्रेमी धरान सरुवा भयो। हाम्रो कुराकानी निकै कम हुँदै थियो। एक दिन भेट्ने भन्ने निर्णय गऱ्यौँ। मेरो आग्रहमा फेरि सुरु गऱ्यौँ त्यही भेटघाट, एउटै शर्तमा, यदि काम नगर्ने भए शान्तिसँग अलग हुने। तर त्यसपछि हामी निरन्तर सम्पर्कमा भने भइरह्यौँ। ऊ मसँग समय बिताउन आउँथ्यो। म बिदामा धरान जान्थेँ। म पनि बिस्तारै धरान नै सरुवा भएँ। उसले मलाई वीरगञ्जबाट लिएर आएको थियो, तर ऊ खुसी थिएन। मलाई थाहा थियो त्यो कुरा। मैले सँगै कोठा लिने प्रस्ताव राखेँ। खर्च कम हुन्छ र उसको हेरचाह पनि म गर्छु, त्यही सोचेँ। उसले परिवारले थाहा पाउँछन् भन्दै इन्कार गर्थ्यो। मैले जिद्दी गर्थेँ। हरेक शुक्रबार मेरोमा खाना खाने, आइतबारसम्म बस्ने। तर पछि थाहा भयो उसले मेरो पछाडि धेरै केटीहरूसँग कुरा गर्ने गर्दो रहेछ, म तिमीलाई माया गर्छु भन्दै। त्यो अन्तिम घटनापछि मैले उसका त्यस्ता शब्दहरू कहिले पनि पाइनँ। म यति दुखी भएँ कि मैले झुन्डिने प्रयास गरेँ। अब चाहिँ कैयौँ पटक नसा पनि काटेँ। सोचेँ उसलाई चिन्ता हुन्छ, तर उसलाई झर्को लाग्थ्यो मेरो त्यो बानीले गरेर। ऊ भन्थ्यो, समय र पैसा भएको बेला तँसँग जान चाहन्थेँ, अब चाहन्न। तँलाई देख्दा त्यो घटना याद आउँछ। मेरो के दोष थियो? मलाई लाग्थ्यो मेरो माया साँचो छ, तैँले बुझ्छस्, तर बुझेनस्। मलाई पनि त्यही लाग्थ्यो, मेरो माया पनि साँचो छ, उसले बुझ्नेछ, तर बुझेन। उसले भन्यो, म तँलाई कहिले पनि माया गर्दैन थिएँ, केवल रमाइलो गर्थेँ।
केही कारणले मेरो जागिर छोडेर म अब घर जाने भएँ। सबै ठिकै लाग्दै थियो। अचानक परिवारले विदेश पढ्न पठाउने प्रस्ताव राखे। मैले पूर्व प्रेमीलाई कोर्ट म्यारेज गर्न मनाएँ। उसले सहमति जनायो, तर पछि नाइ भन्यो। यसरी फेरि तितोपन सुरु भयो। अचम्मको भयो हाम्रो सम्बन्ध। उसले मलाई मन पराउँदा म अरूको प्रेममा परेँ। जब म उसलाई प्रेम गर्थेँ, ऊ भने अरूसँग प्रेम गर्न अनि अरूलाई नै मेसेज गर्ने चक्करमा परिसकेको थियो। अब फेरि मैले विदेशसँगै जाउँ भन्दा उसले हुन्छ भन्यो, अहिले हुँदैन भन्यो। यो सम्बन्धको वेग र गति कता छ त्यो कसैलाई थाहा छैन। दसैँमा उसले 4 दिनभन्दा बढी बिदा लियो मामाको बिहेको लागि र बाचा गर्यो नवरात्रि पूजामा आउँछु। हामी पुरा दिन पर्ख्यौँ तर ऊ आएन। फोन गरेँ, उसले भन्यो बेहोस भएर बाइकमा सिधा घर आइयो। मैले सोध्नुको सट्टा गाली गरेँ। त्यसपछि उसले मलाई सबैतिरबाट ब्लक गर्यो र भन्यो परिवारले आफ्नै जातमा बिहे गर भनेर दबाब दिँदैछ, म तँलाई बिहे गर्न सक्दिनँ र चाहदिनँ पनि, मेरो भविष्य छैन तँसँग। यसपछि दसैँ सकियो। तिहारपछि पोखरा जाने योजना बन्यो। उसले कुनै रुचि देखाएन। विदेश जानेप्रति पनि उसको कुनै रुचि भेटिएन। महिनौ बित्दै गयो, कुराकानी घट्दै गयो। एक दिन उसको कार्यालय हाजिरी मेरो ब्राउजरमा खुल्यो। जुन दिन हामीबीच कुरा थिएन, ऊ बिदामा रहेछ, तर उसले भनेको थियो कार्यालयबाट आइसकेपछि फोन गर्छु। झुट, सबै झुट, सबै खुम्चियो। ऊ अर्कोसँग थियो, म भने भविष्य सजाइरहेकी थिएँ। म जागिरविहीन, ऊ जागिर जोगाउन हरेक तिकडम लगाउँदै थियो, किनभने ऊ परिवारको एकमात्र कमाउने थियो। म निराश, चिन्तित र बिरामी परिसकेको थिएँ र बिस्तारै आफैलाई म लायकै नभएको भन्ने ठान्ने भइसकेको थिएँ। एक दिन म उसकहाँ बिहानै गएँ। त्यसपछि मैले लन्चको लागि भने, ऊ धन्न आइदियो र मलाई बिगबाट नजिकै छोडिदियो। दिनभर क्याफेमा पर्खेँ। ऊ ढिलो आयो, भन्यो व्यस्त छु, जाऊ फोनमा कुरा गरौँला। विश्वास गरेर गएँ, तर उसको विश्वास कहिले पूर्ति हुन्छ त्यो थाहा छैन। यहाँसम्म कि कति रात त म राजमार्गमा पुगेको पनि छु। मनमा लाग्थ्यो ऊ आएन भने त्यहीँ आफ्नो जिन्दगी अन्त्य गर्छु। उसले बस चढेर जान भन्थ्यो। ऊ मलाई हेर्न चाहँदैन थियो। म हिँडिरहन्थेँ, ऊ पछि पछि आइरहन्थ्यो। एकपटक त्यस्तै भयो। बेसरी चिच्याएँ, जाऊ, थाहा छ त अर्कोसँग छस्। ऊ बोलेन, केवल घर पठाउँछु मात्र भनिरह्यो। मैले उसलाई झुक्क्याएर क्याफेमा गएँ, एउटा मिल्ने साथीको होटलमा बस्न र बिहान त्यहाँबाट जान। त्यसपछि मैले फोन गरेँ उसलाई, भने प्लिज फिल्म हेर्न जाउँ न, कमसेकम कम्तीमा एक दिन भए पनि साथ बसाउन। उसले सान्त्वना दियो, अब सबै ठिक हुन्छ। मैले पत्याएँ, तर 2-3 दिनपछि उस्तै व्यवहार, मलाई सबै ठाउँबाट ब्लक गरियो। फेरि उस कहाँ गएँ, 2-3 दिन होटलमा एक्लै बसेँ। ऊ रातिमा मात्रै आउँथ्यो। एक रात मलाई थाहा भयो ऊ साँच्चीकै अर्कोसँग रहेछ। मैले उसको खुट्टामा ढोगेँ, नछोड मलाई। उसले भन्यो त्यो झुट हो, तर म तँलाई माया गर्दिनँ, यो चाहिँ साँचो। बिहे गर्दिनँ, त्यो पनि साँचो। छुटिनु नै उत्तम हुन्छ। रातमा वाट्सएपमा सम्पर्क गर्दा ऊ 1 घन्टादेखि अरू कोहीसँग कुरा गरिरहेको थियो। फोन उठाएर भन्यो सुतिरहेको थिएँ, झुट। Is in another call भनेर आयो। 2 दिन बोलेन। अन्य नम्बरबाट फोन गरेँ। जतिवटा नम्बरबाट गर्थेँ सबै ब्लक। दिउँसो 3 बजे सिधा कोठामा गएँ। रातमा भन्यो जहाँ जान मन छ जाऊ। मैले उसको ल्यापटप खोलेँ र त्यो केटी को थिइन् भनेर थाहा पाएँ। उसले ल्यापटप खोस्यो र आफै आफ्नो च्याट र भिडियो कलको स्क्रिनसट देखायो। म भाँचिएँ। त्यसपछि रातमा आफ्नो सामान लिएर बाहिर गएँ। उसको फोन पनि लिएँ। ऊ फोन खोज्न आयो, मलाई होइन। प्रहरी घुमिरहेको थियो। मैले उसलाई चिनिनँ भने प्रहरीले उसलाई रोक्यो। प्रहरीले त्यसरी रोकेपछि फेरि राति 12 बजेपछि ऊ खोज्दै आयो। प्रतीक्षालयमा बसेको थिएँ। फोन माग्यो। मैले भने छैन। फेरि भन्यो भने म चिच्याउँछु। उसले सबैको अगाडि कुट्न थाल्यो। 100 जना हेरिरहेका थिए। हामी अर्को ठाउँमा गयौँ। त्यहाँ पनि कुट्यो। केही केटाहरू भेला भए र उनीहरू भन्न लागे, प्रेमिकाले यसैले गरिँदैन माया, बुझ्यौ? हामी रातभरि बाहिरै बस्यौँ। उसको गाली, आमाको फोनमा अपशब्द, मेरो सारा शरीर दुखाइमा, चिसोमा काँपेकी, लामखुट्टेले टोकेको, आँखामा आँसु, निलडाम, थकाइले अनिदो शरीर। बिहान उसको कोठामा गएँ, आराम चाहिएको थियो। उसले खाना पकायो, लन्च खायौँ, घर फर्किएँ। रातमा फेरि उसले कुरा गरेन, त्यही केटीसँग व्यस्त। उसँग जसरी पनि हुनुपर्छ भन्ने जिदमा म पुगिरहेँ। रातमा मैले फेरि झुन्डिन प्रयास गरेँ तर सकिनँ। तयार भएँ, झुट बोलेँ, साथीको जन्मदिनमा जाँदैछु र घर छोडेँ। आमाले उसलाई फोन गर्नुभयो, मेरो छोरी फिर्ता नआए माफ गर्दिनँ। त्यसपछि उसले मलाई फोन गर्यो। म विराटनगर गएको थिएँ। भाउजूलाई सबै बताएँ। उनले सम्हाल्नुभयो र डाक्टर कहाँ लिएर जानुभयो। दाजुले विपासनाको सल्लाह दिनुभयो। फारम भरेँ। एकपटक अन्तिम भेट गर्ने निर्णय गरेँ। भोलिपल्ट गएँ, सिनेमा हेऱ्यौँ, राम्रो समय बितायौँ। रातमा उसकी नयाँ केटीलाई भोइस नोट पठाएँ। उसले डिलिट गर्यो। बुझेँ म उसका लागि केही पनि होइन रहेछ। बिहान नुहाएर सँगै घर फर्क्यौँ। ऊ भाइको बिहेको लागि जाँदै थियो, म विपासना। ती 10 दिन कठिन थिए। उसलाई मात्र सोच्थेँ, अहिले अफिस गयो होला, अहिले के गर्दै होला, त्यही सोचेँ। ऊ मेरो अनुपस्थितिमा मेरो मूल्य बुझ्नेछ। फर्केपछि सबभन्दा पहिले उसलाई फोन गरेँ, तर केही पनि रुचि देखाएन। फोन चार्ज सकेर मरिसकेको थियो। होटलमा चार्ज गरेर फेरि फोन गरिरहेँ। नम्बर ब्लक भइसकेको थियो। त्यतिन्जेल वाट्सएपमा सम्पर्क गरेँ। उसले त्यो नयाँ केटीसँग त्यही पोखरामा गएको फोटो पठायो, जुन ठाउँमा हामी सँगै जाने योजना थियो। यो कुरा देखेर म डेड हुन्थेँ। भने म आउँछु त कहाँ? उसले व्यवस्था गर्यो। घर पुगेँ, अत्याधिक रोएँ। उसलाई सबैतिरबाट ब्लक गरेँ, सम्पर्क गरिनँ। तर एक दिन परिवार बाहिर गएको बेला उसलाई बोलाएँ, ऊ आएन। एक दिन उसले मेल गर्यो, भेट्न चाहन्छु। मैले फोन गरेँ, भने कुरा गरौँ। रातभरि कुरा गर्यो। सोचेँ अब त ठिक हुन्छ। बिना जानकारी बिहान नै ऊ बाटामा पुगेँ। उसलाई घुम्न जाउँ भने मानेन। रात त्यहीँ बस्यौँ। ऊ खाना ल्याउन गयो। मैले ल्यापटप खोलेँ। फेसबुकमा उनको इन अ रिलेसनसिप भन्ने स्टेटस देखेँ। त्यो केटीको आमाको नम्बर खोजेँ, पाएँ। उसलाई थाहा भयो। हात मर्काउँदै भन्यो, नम्बर डिलिट गर। मैले थप्पड हानेँ। भने विश्वास गर्छस् भने केही गर्दिनँ। उसले भन्यो, मैले तँलाई कहिले विश्वास गर्दिनँ। राति 3 बजेको थियो। 4 बजे बस स्टेसन गएँ। घर फर्किएँ। घर आएर उसकी नयाँ गर्लफ्रेन्डको आमाको वाट्सएपमा हाम्रो फोटो र भिडियो पठाइदिएँ। धेरै दिनपछि उसले फोन गरिन्। मैले सब बताएँ। हामी एउटै कोठामा 1 महिना बसेको कुरा पनि आमालाई पनि थाहा भयो। उसले फोन गर्यो, राम्रोसँग कुरा गरेर गएकी थिइस्, यस्तो गरिस् होइन। अहिले हामी कहिलेकाहीँ मेल मार्फत कुरा गर्छौँ। जब मैले नयाँ सम्बन्धको कुरा गर्छु, ऊ वाट्सएपबाट फोन गर्छ। अहिले म नयाँ सहरमा छु, नयाँ जागिरमा, नयाँ वातावरणमा आनन्दित छु, तर एउटा खालीपन छ। उसलाई माया गर्न छोड्न सकेको छैन। भले म धेरै कुरामा गलत थिएँ, म आफै यो सम्बन्ध बिगार्नमा पूर्ण जिम्मेवार थिएँ, तर यदि उसले साँच्चीकै जान चाहेको थियो भने सुरुमा नै किन गएन? म यति टुक्रा टुक्रा हुने थिइनँ। अहिले म त्यही ठाउँमा अड्किएको छु जहाँ उसले मलाई छोडेको थियो। विवाह कहिले नगर्ने, उसको पर्खाइमा बस्ने, त्यस्तो सोचेको थिएँ। थाहा छ ऊ कहिले फर्किँदैन। हामी बीच धेरै झगडा भयो, धेरै मिसअन्डरस्ट्यान्डिङ पनि। तर यदि एक दिन उसले आफ्नो जीवनमा मेरो मूल्य बुझेको भए, मेरो नजरबाट आफूलाई हेरेको भए, ऊ सायद रोकिन्थ्यो होला। यो कथा सुनिरहनु भएको यहाँहरूलाई के लाग्छ? कथाके पात्र जो हुनुहुन्छ अञ्जली हो, उहाँ सही हुनुहुन्छ वा गलत? उहाँले गल्ती कहाँ गर्नुभयो? यो यहाँले कमेन्टमा लेख्नुहोला। यो कथा पक्कै पनि उहाँले सुन्नुहुनेछ। उचित मार्गदर्शन यहाँले दिनुहोला। सागरसँग मनका कथामा आजको कथा यति नै। हामी सागरसँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।